हामी अलिकति यस्तो एक्टर्सहरू चाहिँ के गर्छ भन्दाखेरि, मैले यस्तो डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू गरिरहेको छु, मैले चाहिँ एकदमै भनौँ न अप्रिसिएसन पाउँछु, पाउनुपर्छ भनेर त्यो खालको नेरेटिभ सेट भइरहेको हुन्छ। तर म चाहिँ एज एन एक्टर के भन्छु भन्दा, बिङ भेरी अनेस्ट, हामीले डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्स गर्न पाउनु त्यो प्रिभिलेज हो फर्स्ट अफ अल, होइन? त्यो पाउनु भनेको नै मेरो लागि चाहिँ ल मैले पाइरहेको छु भन्ने कुरा म त्यसलाई अप्रिसिएट गर्छु, न कि ल म यो गरिदिरहेको छु त्यही भएर तपाईँले अप्रिसिएट गर्नुपर्छ या मैले गरिदिरहेको छु हेर्नु है भन्ने कुरै होइन। यहाँ त I think मेरै समकालीन हेर्नुहुन्छ भने, मेरो कन्टेम्पोरेरिज एक्ट्रेसेसहरू हेर्नुहुन्छ भने, या भनौँ जो कोही एक्टर्सहरू आजको दिनमा चाहिँ उहाँले गरिरहेको क्यारेक्टर्सहरू या देखिरहेको क्यारेक्टर्सहरू भन्दा सायद एउटा लेम्यानको क्यारेक्टर या भनौँ न अलिकति फिक्सनल भए पनि एक लेभलको हामीले डिफ्रेन्ट सेटअपमा रहेको क्यारेक्टर्सहरू गर्न खोजिरहेको हुन्छ। सो यो होइन कि मलाई यस्तो रिस्क छ मैले गरिदिरहेको छु है भन्ने खालको त्यो नेरेटिभ चाहिँ बिल्ड गर्नु हुँदैन जस्तो लाग्छ, होइन? एज एन एक्टर म त I'm very happy to explore characters. यो फिल्मपछि अर्को फिल्म गर्न पाएँ भने पनि अर्को फिल्ममा पनि ल मैले जे गरिरहेको छु या जे आइरहेको छ नेपाली सिनेमामा जस्तो खालको क्यारेक्टर्सहरू आइरहेको छ त्योभन्दा डिफ्रेन्ट क्यारेक्टर गर्न पाएँ भने चाहिँ त्यो मेरो लागि फुलफिलिङ हो कि।